साथीहरू, एकछिन रोकिनुहोस्, आँखा बन्द गर्नुहोस् र सोच्नुहोस्, के तपाईको घरमा शान्ति छ? के तपाईको परिवारमा हाँसो छ? के महिनाको अन्त्यमा तपाईको हातभरि पैसा बच्छ? के तपाईलाई लाग्छ म जति मेहनत गर्दैछु त्यसको फल पाइरहेको छु? यदि यी प्रश्नहरूको जवाफ छैन हो भने आज यो भिडियो तपाईकै लागि हो। साथीहरू, हामी सबैले जीवनमा सुख चाहन्छौँ, समृद्धि चाहन्छौँ, शान्ति चाहन्छौँ। तर कहिलेकाहीँ लाग्छ जति भागे पनि सुख टाढिँदैछ, जति कमाए पनि पैसा टिक्दैन, घरमा कलह बढ्दैछ, मनमा बेचैनी छ। के कारण हो यसको? हाम्रा ऋषि मुनिहरू, हाम्रा पुर्खाहरू, उहाँहरूले हजारौं वर्ष अघि नै यो रहस्य जान्नुभएको थियो। उहाँहरूले भन्नुभएको थियो कि मानिसको जीवन केवल उसको कर्ममा मात्र निर्भर हुँदैन, उसको वरिपरिको वातावरण, उसको घरको ऊर्जा, उसको प्रकृतिसँगको सम्बन्ध, यी सबैले उसको भाग्यमा गहिरो असर पार्छन्। र हाम्रो सनातन धर्म, वास्तुशास्त्र र आयुर्वेदमा यो कुरा स्पष्ट रूपमा लेखिएको छ। केही बिरुवाहरू यस्ता हुन्छन् जसले घरको हावालाई शुद्ध गर्छन्, घरको नकारात्मक ऊर्जालाई नाश गर्छन्, माँ लक्ष्मीको कृपा आकर्षित गर्छन् र घरमा बस्ने मानिसहरूको मन, स्वास्थ्य र भाग्यमा सकारात्मक परिवर्तन ल्याउँछन्। आज म तपाईलाई यस्तै 5 दिव्य बिरुवाहरूको बारेमा बताउनेछु। यी बिरुवाहरू महँगा छैनन्, ठूलो बगैँचा चाहिँदैन, तर यिनीहरूको प्रभाव अचम्म लाग्दो छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि पाँचौं बिरुवाको बारेमा धेरै कम मानिसलाई थाहा छ, तर त्यो सबभन्दा शक्तिशाली छ। पहिलो बिरुवा हो तुलसी। साथीहरू, तुलसी केवल एउटा हरियो बिरुवा होइन, यो हाम्रो संस्कृतिको आत्मा हो, यो हाम्रो आनाको माया हो, यो हाम्रा पुर्खाहरूको विश्वास हो। स्कन्द पुराणमा लेखिएको छ कि तुलसी बिना विष्णु पूजा अधुरी छ। पद्म पुराणमा भनिएको छ कि जुन घरमा तुलसी छ त्यस घरमा यमराजका दूतहरू प्रवेश गर्दैनन्, त्यस घरमा रोग, दुर्भाग्य र गरिबी बास गर्दैन। यो केवल धार्मिक विश्वास मात्र होइन, हाम्रा पुर्खाहरूले हजारौं वर्षको अनुभवबाट यो जाने र आज विज्ञानले पनि यसलाई प्रमाणित गरिसकेको छ। तुलसीको बिरुवाले हावामा अक्सिजनको मात्रा बढाउँछ, यसले ओजन र नेगेटिभ आयन्स उत्पन्न गर्छ, जसले घरको हावालाई शुद्ध राख्छ। तुलसीमा युजेनोल, युर्सेलिक एसिड र रोजमेरिक एसिड हुन्छ, जसले हानिकारक ब्याक्टेरिया र भाइरस नाश गर्छन्। अनुसन्धानहरूले देखाएको छ तुलसी नजिक बस्दा मानसिक तनाव घट्छ, कोर्टिसोल हर्मोन कम हुन्छ र जब मानसिक शान्ति हुन्छ तब मान्छेले राम्रा निर्णय लिन्छ, राम्रो काम गर्छ र जीवनमा सफलता पाउँछ। तुलसी कहाँ राख्ने? वास्तुशास्त्र अनुसार तुलसी घरको उत्तर, उत्तर पूर्व वा पूर्व दिशामा राख्नुहोस्। घरको मुख्य ढोकाको अगाडि वा आँगनको बीचमा राख्नु सबभन्दा शुभ मानिन्छ। तुलसीलाई सधैँ माटोको गमलामा राख्नुहोस्, प्लास्टिकको गमला अशुभ मानिन्छ। कसरी पूजा गर्ने? हरेक बिहान उठेर मुख धुनुभन्दा पहिले नै तुलसीमा जल चढाउनुहोस्, धूप बाल्नुहोस्। साँझको समयमा तुलसी अगाडि दियो बाल्नुहोस्। एकादशीको दिन विशेष पूजा गर्नुहोस्। तुलसीलाई सिन्दूर र फूल चढाउनुहोस्। के नगर्ने? रात्रिमा तुलसीको पात नटिप्नुहोस्। एकादशी र आइतबारमा पात नटिप्नुहोस्। तुलसीको बिरुवा कहिल्यै सुक्न नदिनुहोस्, यो अपशकुन मानिन्छ। साथीहरू, एउटा कुरा सोच्नुहोस्, हाम्रा हजुरआमाहरू, हाम्री आमाहरू, उहाँहरूले जीवनभर तुलसीको सेवा गर्नुभयो र त्यो घर, त्यो परिवार सधैँ टिकेको, सधैँ बाँचेको। यो संयोग होइन, यो श्रद्धाको फल हो।
दोस्रो बिरुवा हो मनी प्लान्ट। नाम नै सुन्दा थाहा हुन्छ यो बिरुवा पैसा, सम्पत्ति र समृद्धिसँग जोडिएको छ। फेङ्सी र हाम्रो वास्तु परम्परा दुवैमा मनी प्लान्टलाई धन आकर्षण गर्ने बिरुवाको रूपमा मान्यता दिइएको छ। मनी प्लान्टको पात हृदयको आकारमा हुन्छ। यसले प्रेम, सकारात्मकता र समृद्धिको प्रतीक गर्छ। कहाँ राख्ने? घरको आग्नेय कोण अर्थात् दक्षिण पूर्व दिशामा मनी प्लान्ट राख्नुहोस्। यो दिशा धन र ऊर्जाको दिशा मानिन्छ। घरभित्र पनि राख्न सकिन्छ, झ्यालको छेउमा जहाँ अलिकति घाम लाग्छ।
महत्त्वपूर्ण कुरा के हो भने मनी प्लान्टलाई सधैँ माथि उक्लन दिनुहोस्। तल झर्न दिनुभयो भने भाग्य पनि तल जान्छ भन्ने विश्वास छ। नासाको अध्ययन अनुसार मनी प्लान्टले घरभित्रको हावालाई शुद्ध गर्छ, टक्सिक ग्यासेस जस्तै फर्माल्डिहाइड र बेन्जिन हटाउँछ। तेस्रो बिरुवा बाँस वा लक्की ब्याम्बू। साथीहरू, बाँसको बारेमा सोच्दा सबभन्दा पहिले के याद आउँछ? मलाई त आउँछ भगवान श्रीकृष्णको मुरली, त्यो सुरिलो बाँसुरी जसको धुनले गोपीहरूको मन मोहित हुन्थ्यो, जसको स्वरले सारा प्रकृति झुम्थ्यो। बाँस भगवान कृष्णको प्रिय, यसैले बाँसलाई हाम्रो संस्कृतिमा अत्यन्त पवित्र र दिव्य मानिन्छ। फेङसुई परम्परामा बाँसलाई पाँचवटा प्राकृतिक तत्त्वहरूको पृथ्वी, जल, अग्नि, वायु र आकाशको संयोजन मानिन्छ। यसैले यसले जीवनमा सन्तुलन र समृद्धि ल्याउँछ भन्ने विश्वास गरिन्छ। डाँठको संख्याको महत्व, यो अत्यन्त जरुरी कुरा हो, सुन्नुहोस्। एक डाँठ एकता र सत्यको प्रतीक। दुई डाँठ प्रेम, सम्बन्ध र दाम्पत्य सुखको लागि। तीन डाँठ सुख, समृद्धि र दीर्घायुको लागि, यो सबभन्दा लोकप्रिय। पाँच डाँठ स्वास्थ्य, सम्पत्ति र पाँच तत्त्वको सन्तुलनको लागि। सात डाँठ सात प्रकारको सौभाग्यको लागि। तर चार डाँठ कहिल्यै नराख्नुहोस्। चिनिया भाषामा चारको उच्चारण मृत्यु जस्तै हुन्छ, यो अशुभ मानिन्छ। कहाँ राख्ने? घरको पूर्व दिशामा राख्नुहोस्, यो स्वास्थ्य र परिवारको दिशा हो। दक्षिण पूर्वमा राख्नुहोस्, यो धनको दिशा हो। सोझो तेज घाम नपर्ने ठाउँमा राख्नुहोस्। पानीमा राख्न सकिन्छ, पानी नियमित परिवर्तन गर्नुहोस्। हेरचाह, हरियो र स्वस्थ बाँस शुभ संकेत। पहेँलो वा सुक्खा बाँस तुरुन्त हटाउनुहोस् र नयाँ राख्नुहोस्। बाँस जति बढ्छ तपाईको सौभाग्य उति बढ्छ, यो विश्वास गर्नुहोस्। चौथो बिरुवा हो जेड प्लान्ट, जसलाई क्रासुला पनि भनिन्छ। यो बिरुवाका पातहरू साना साना, मोटा र चम्किला हुन्छन्, जसले सिक्का जस्तो देखिन्छ। त्यसैले यसलाई फ्रेन्डसिप ट्री, लकी प्लान्ट र मनी ट्री पनि भनिन्छ। दक्षिण अफ्रिका र एसियाली संस्कृतिमा यस बिरुवालाई नयाँ व्यापार सुरु गर्दा वा नयाँ घर सर्दा उपहारको रूपमा दिने चलन छ, किनकि यसले सम्पत्ति र सफलता ल्याउँछ भन्ने मान्यता छ। घरमा के फाइदा हुन्छ? जेड प्लान्टले घरमा सकारात्मक ऊर्जा ल्याउँछ, व्यापारमा सफलता, आर्थिक स्थिरता र घरमा शान्ति ल्याउँछ भन्ने विश्वास गरिन्छ। कहाँ राख्ने? घरको प्रवेशद्वारको दायाँतर्फ वा व्यापारको ठाउँमा राख्नुहोस्। यसलाई अलिकति घाम चाहिन्छ, झ्यालको छेउमा राम्रो हुन्छ। हेरचाह, धेरै पानी नहाल्नुहोस्। यो बिरुवा कम पानीमा पनि हाँसी हाँसी बाँच्छ। जति कम झन्झट त्यति बढी लाभ। पाँचौं र अन्तिम बिरुवा हो अशोक वृक्ष। साथीहरू, अशोक वृक्षको महत्व हाम्रो धर्ममा अतुलनीय छ। अशोक शब्दको अर्थ नै हो शोक नहुने वा दुःख नहुने। जहाँ अशोक वृक्ष हुन्छ त्यस घरमा दुःख, शोक र गरिबी प्रवेश गर्न सक्दैन। वाल्मीकि रामायणमा उल्लेख छ, सीता माताले लंकामा अशोक वनमा बास गर्नुभएको थियो। मा लक्ष्मी र अशोक वृक्षको सम्बन्ध अत्यन्त गहिरो छ। घरमा लगाउँदा के हुन्छ? वास्तुशास्त्र अनुसार अशोक वृक्षले घरको नकारात्मक शक्तिलाई नाश गर्छ, घरमा सुख, शान्ति र आर्थिक उन्नति ल्याउँछ। परिवारका सदस्यहरू निरोगी र प्रसन्न रहन्छन्। कहाँ लगाउने? घरको उत्तर वा पूर्वतर्फ लगाउनुहोस्। घरको मुख्य ढोकाको दायाँ बायाँ दुवैतर्फ एक एक अशोक वृक्ष लगाउनु अत्यन्त शुभ मानिन्छ। यो वृक्षको फूल रातो र सुन्दर हुन्छ, जसले घरलाई सुन्दर पनि बनाउँछ र शुभ पनि। साथीहरू, आजको भिडियोमा हामीले जान्यौं, पहिलो तुलसी, देवी लक्ष्मीको स्वरूप, घरलाई पवित्र बनाउने। दोस्रो मनी प्लान्ट, धन र समृद्धि आकर्षण गर्ने। तेस्रो बाँस, सौभाग्य र दीर्घायुको प्रतीक। चौथो जेड प्लान्ट, आर्थिक स्थिरता र सफलताको संकेत। पाँचौं अशोक वृक्ष, शोक र गरिबी हटाउने दिव्य वृक्ष। साथीहरू, एउटा महत्त्वपूर्ण कुरा बुझ्नुहोस्, यी बिरुवाहरू जादुको छडी होइनन्। तपाई यिनीहरू लगाउनु भयो भने अर्को दिन करोडपति हुनुहुन्न। तर यिनीहरूले के गर्छन्, तपाईको घरको वातावरण सुधार्छन्, तपाईको मनलाई शान्त राख्छन्, तपाईको परिवारको स्वास्थ्य राम्रो राख्छन्। र जब मन शान्त हुन्छ, घर पवित्र हुन्छ, परिवार स्वस्थ हुन्छ, तब मानिसमा सकारात्मक ऊर्जा आउँछ, राम्रा विचार आउँछन्, राम्रा काम हुन्छन्
र बिस्तारै बिस्तारै जीवन बदलिन थाल्छ। हाम्रा पुर्खाहरूले यो कुरा हजारौं वर्ष अघि नै बुझेका थिए। उहाँहरूको ज्ञान, त्यो अनुभवबाट आएको ज्ञान आजको विज्ञानले पनि बिस्तारै प्रमाणित गर्दैछ। त्यसैले साथीहरू, आजै निर्णय गर्नुहोस्, आजै जानुहोस् नर्सरीमा, बजारमा र यी मध्ये कम्तीमा एउटा बिरुवा ल्याउनुहोस्। आफ्नो घरमा, आफ्नो बगैँचामा लगाउनुहोस्। प्रेम साथ हेरचाह गर्नुहोस् र मा लक्ष्मीसँग प्रार्थना गर्नुहोस्। विश्वास गर्नुहोस्, परिवर्तन आउँछ। मा लक्ष्मीको असीम कृपा तपाईमाथि, तपाईको परिवारमाथि र तपाईको घरमाथि सदैव रहोस्। यदि यो भिडियोले तपाईलाई केही सिकायो, केही महसुस गरायो भने अहिले नै लाइक बटनमा थिच्नुहोस्। यो भिडियो आफ्नो परिवार र साथीहरूसँग सेयर गर्नुहोस्, किनकि यो ज्ञान सबैलाई चाहिन्छ। र हाम्रो च्यानल अझै सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्। घन्टीको चिन्हमा थिच्नुहोस् ताकि हाम्रो हरेक नयाँ भिडियो तपाईसम्म पुगोस्। धन्यवाद साथीहरू। जय मा लक्ष्मी।